होरा स्पोर्ट्स यो स्प्लिटको कुनै पनि पिएमएनसी नखेल्ने भएको छ। उनीहरू पिएमएनसी नेपाल र पिएमएनसी साउथ एसिया पनि नखेल्ने भएका छन्। आखिर किन, त्यो कुरा भने हामी पछि गर्नेछौँ। भिडियो बुझ्न पुरा स्किप नगरिकन हेर्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। के साँच्चै होरा स्पोर्ट्सलाई पिएमजिओको इन्भाइट आएको हो त? हामीले अस्तिको भिडियोमा होरा स्पोर्ट्सलाई पिएमजिओको इन्भाइट आएको बारे कुरा गरेका थियौँ। सो यो कुरामा CR7 होरा दाईलाई पिएमजिओको इन्भाइट आएको कुरा थाहा छ कि छैन र होरा स्पोर्ट्स पिएमजिओमा जाँदैछ कि छैन, यो कुराबारे CR7 होरा दाईले आफ्नो अडियन्सलाई खुल्ला रूपमा कुरा सेयर गर्नुभएको छ। पिएमजिओको इन्भाइटबारे CR7 होरा दाईले के भन्नुभएको छ, त्यो कुरा अगाडि तपाईँहरूले सुन्न सक्नुहुनेछ।
दाइ, होरालाई पिएमसी इन्भाइट आएको अरे, होरालाई पिएमसी इन्भाइट आएको भनेर अफिसियल चाहिँ अनाउन्स भएको छैन। अब अफिसियल अनाउन्स नआउन्जेलसम्म हामीले केही पनि बोल्न सकिँदैन। अब बालेन दाई प्रधानमन्त्री हो भन्छौँ नि हामी, भइ त सक्नु भएको छैन, हल्ला छ नि त अब पुरै, होइन? त्यस्तै हो होरालाई पिएमजिओको इन्भाइट चाहिँ, सोच न, अब अफिसियली भइसकेको छैन।
यही विषयमा होरा स्पोर्ट्सका प्लेयर हरिदामीलाई पनि अडियन्सले पिएमजिओको इन्भाइटबारे क्वेसन गरेका थिए। त्यसको जवाफ दिँदै हरिदामीले अहिलेसम्म आफूलाई पिएमजिओको इन्भाइट आएको बारे कुनै क्लियर जानकारी नभएको कुरा बताउनुभयो। उनले अडियन्सलाई रिप्लाई गर्दै भनेका छन् कि यो विषयमा टिमबाट अफिसियल जानकारी आएपछि मात्र सबै कुरा स्पष्ट हुनेछ भनेर बताउनु भएको छ। अहिले भने पिएमजिओ इन्भाइटको कुरा अझ कन्फर्म नभएको सङ्केत दिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटीले भन्नुभएको अनुसार होरा स्पोर्ट्सले यो स्प्लिटमा कुनै पनि पिएमएनसी नखेल्ने भएको छ। उनीहरू पिएमएनसी र पिएमएनसी साउथ एसिया दुवै कम्पिटिसनमा सहभागी नहुने बताइएको छ। यसको मुख्य कारण भनेको होरा स्पोर्ट्सले पिएमजिओ साउथ एसिया फाइनलको डाइरेक्ट इन्भाइट पाएको जानकारी अन्सवाइटीले सेयर गर्नुभएको छ र यो एकदम ठुलो इन्भाइट भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। यसपछि पनि उहाँले यस विषयमा अरू केही महत्त्वपूर्ण कुरा गर्नुभएको छ, जसको मेन हाइलाइट्स हामीले यहाँ राखेका छौँ। त्यसैले त्यो कुरा अगाडि तपाईँहरूले सुन्न सक्नुहुनेछ।
होरा स्पोर्ट्स यो स्प्लिटको कुनै पनि पिएमएनसी नखेल्ने भएको छ। उनीहरू पिएमएनसी नेपाल पनि खेल्ने भएन, उनीहरू पिएमएनसी साउथ एसिया पनि खेल्ने भएन। किन भन्नुहुन्छ भने उनीहरूले पिएमजिओ साउथ एसिया फाइनलको इन्भाइट पाएको छ, अति ठुलो इन्भाइट पाएको छ। बेसिकली अरू सब इग्नोर गरौँ, अब हामी 3 स्लट पिएमएनसी साउथ एसियातर्फ फोकस गरौँ। अब त्यहाँसम्म हाम्रो डिआरएस, T2K, नेपेक्स, वाइजे, एचएलएक्स जति पनि नेपाली टिमहरू छन्, इन्क्लुडिङ तपाईँहरू आफै पनि, किनभने तपाईँहरूले पनि पिएमएनसीमा रजिस्टर गर्नुभएको होला। पिएमएनसी साउथ एसियाको फाइनल्सको टप 3मा आउनुभयो भने बल्ल तपाईँले भेटाउनुहुन्छ होरा स्पोर्ट्सलाई, because अब बल्ल तपाईँ र होरा स्पोर्ट्स खेल्ने इभेन्ट एउटै भयो।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले आफ्नो नयाँ जर्नी, न्यू स्प्लिट र न्यू माइन्डसेटबारे आफ्ना अडियन्सलाई स्पष्ट रूपमा रिप्लाई दिनुभएको छ। उहाँको अनुसार नयाँ स्प्लिट सुरु भएसँगै अब टिमले कसरी तयारी गरिरहेको छ, अघिल्ला अनुभवबाट धेरै कुरा सिक्दै अब टिमको गोल भनेको स्ट्रङ कमब्याक गर्नु र राम्रो पर्फर्मेन्स देखाउनु हो। रुल्सले फ्यान्सहरूलाई पनि सपोर्ट गरिरहन आग्रह गर्दै यो नयाँ जर्नीमा टिमले फरक एनर्जी र माइन्डसेटका साथ मैदानमा उत्रिनेछ भनेर हामी सबैले विश्वास गरिरहेका छौँ।
डब्लुजेड हुँदा बेलादेखि फलो गरेको रुल साथीको जर्नी, अबको नयाँ स्प्लिट नयाँ माइन्डसेट चाहिँ के छ त? नयाँ स्प्लिट नयाँ माइन्डसेट अब त्यही हो, अर्ली रोटेसन बम बाम जो भेट्छ हानिदिने, नो इग्नोर फाइट, फाइट पऱ्यो कि इङ्गेज गरिहाल्ने, त्यही हो योपालि चाहिँ।
अब अर्को टपिकतर्फ लागौँ। मन्दीप कास्ट युएईमा रहेको कुरा धेरैलाई थाहा नै छ। यही बीचमा उनले पिएमएनसीको कास्टिङ आफूले गर्ने छन् कि गर्ने छैनन् र यदि आफूले नगरेमा आफ्नो ठाउँ कसले लिनेछन् भन्ने विषयमा पनि स्पष्ट रिप्लाई दिएका छन्। साथै अहिले तुरुन्त नेपाल फर्किन किन सम्भव छैन भन्ने कारण पनि उनले खुलेर बताएका छन्। मन्दीप कास्टले दिएको पुरा जवाफ र त्यसको पछाडिको वास्तविक कारण तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ।
पिएमएनसीमा तपाईँको कास्टिङ छैन, छ म लिग गर्छु, फाइनल चाहिँ गर्दिनँ गाइस। फाइनल चाहिँ ल्यान्ड हुन्छ नि त, फाइनल ल्यान्ड हुने भएपछि म यहाँबाट नेपाल आउन पाइँदैन, I mean महँगो पर्छ, त्यही भएर म गर्दिनँ। विपुल आउँछ त्यतिखेर। नेपाल अब आउने भए त ल्यान्डमा आउँथ्यो होला, म आउँदिनँ यार। I will not come guys, अहिलेलाई केही छैन यार। अब अवस्थै नेपाल जाने जस्तो केही भए पो जाउँ भनेर जानु, अहिले त छैन, पैसा मात्र खर्च गर्न के जानु।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्स छिट्टै टिटुके स्पोर्ट्सको बुटक्याम्पमा जाने तयारी गरिरहेका छन्। अब उनी टिमसँगै प्र्याक्टिस र प्रिपेरेसन बढाउँदै आगामी टुर्नामेन्टका लागि स्ट्रङ कमब्याक गर्ने भएका छन्।
अनि बुट क्याम्प कहिले जाने? म भोलि जाने यार, आज लास्ट हो यार फेस क्याम्प लाइभ, भोलि चल्दैछ यार।
अब अर्को टपिकतर्फ लागौँ। राइजिङ कप सिजन 3 को ग्रान्ड फाइनल अन्तत सम्पन्न भएको छ र ओभरअल ऱ्याङ्किङ पनि सार्वजनिक भइसकेको छ। यस टुर्नामेन्टमा शानदार पर्फर्मेन्स गर्दै नङसिम रेड फोर्स च्याम्पियन बन्न सफल भयो भने दोस्रो स्थानमा डिआरएस गेमिङ र तेस्रो स्थानमा रोयल ड्रागन रहेको छ। अरू टिमहरूको कुरा गर्दा टिटुके स्पोर्ट्सले 6 प्लेस हासिल गर्यो भने नेपेक्स स्पोर्ट्स 15 स्थानमा रहेको छ। त्यस्तै एएसएल 18 र एचएलएक्स 19 स्थानमा रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। भ्यानगार्ड स्ट्राइक सिरिज सिजन 3 को फाइनल डे 2 पछि ओभरअल ऱ्याङ्किङ निकै रोचक बनेको छ। अहिले लिडर बोर्डको शीर्ष स्थानमा टिटुके स्पोर्ट्स 73 पोइन्ट सहित मजबुत रूपमा रहेको छ। दोस्रो स्थानमा गोरे स्पोर्ट्स र तेस्रो स्थानमा इगल स्पोर्ट्सले आफ्नो स्थान सुरक्षित गरेको छ। नेपाली टिमहरूको प्रदर्शन हेर्दा डिआरएस गेमिङ छैटौँ स्थानमा रहँदा एएसएल 9 स्थानमा देखिएको छ। त्यस्तै नेपेक्स स्पोर्ट्स 15 स्थानमा रहेको छ। एचएलएक्स 18 र रोयल ड्रागन 19 स्थानमा रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सले आफ्नो एचओके लाइनअपलाई अझ मजबुत बनाउने लक्ष्यसहित नयाँ कोच एनजी जेन लेलाई आधिकारिक रूपमा टिममा स्वागत गरेको छ। अब उनको अनुभव र रणनीतिले टिमको पर्फर्मेन्स अझ बलियो हुने अपेक्षा गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। धेरै समयपछि 4K gaming दाई फेरि पब्जीमा फर्किनु भएको छ र कमब्याकसँगै उहाँले आफ्ना शुभचिन्तकहरूलाई सान्त्वना दिँदै अब विगतका कुरा छोडेर अगाडिको यात्रामा ध्यान दिने कुरा एड्रेस गर्नुभएको छ।
अब रेगुलर लाइभ हो है गाइज, भोलिदेखि बिहानतिर पनि गर्छु म सायद, सकेसम्म नभयो भने कन्टेन्ट बनाउनुतिर लाग्छु। सब चिज अब जे होस् धेरै कुरा सही भइसक्यो।
अब अर्को टपिकतर्फ लागौँ। अडियन्सहरूले सोधिरहेको क्वेसनको एन्सर दिँदै मिस्टर हेजुले अहिले युट्युब लाइभ नआउनुको कारण स्पष्ट पार्नु भएको छ र उहाँले भ्युअर्सका क्वेसनहरूलाई रिप्लाई गर्दै आफ्नो प्रब्लमबारे छोटो एक्सप्लेनेसन दिनुभएको छ।
मलाई मेरो केटा मलाई चाहिँ म किन युट्युबमा लाइभ नआएको भन्दाखेरि म एउटा रिजन दिन्छु ल। मलाई खेल्नु मन लाग्ने गेम भनेको तपाईँहरूलाई हेर्नु मन लाग्दैन होइन। अनि जब म थाहा छ कि you guys know me, म खेल्न थालेपछि 8 घन्टा 9 घन्टा it's nothing for me. अनि त्यो बेला के भएको थियो भन्दाखेरि मेरो फोन बिग्रेको थियो। फोन बिग्रेको थियो भन्दाखेरि फोनको चार्ज नटिक्ने भएर चाहिँ 77% थियो आइफोन 13 प्रो म्याक्समा। त्यो फोन नटिकेर चाहिँ चार्ज नटिकेर चाहिँ मलाई आउन मन लाग्यो होइन एकदम। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ म भ्यालोरेन्ट मोबाइल धेरै खेल्छु, म पब्जी मोबाइल खेल्दैन, म जिटिए खेल्दैन, म अमङ्गस खेल्दैन। यो तिनवटा गेम चाहिँ तपाईँहरूले सायद मेरो च्यानलमा धेरै हेर्न खोज्नुहुन्छ होला। एन्ड हाम्रो अरू जनताहरूले चाहिँ सायद भ्यालोरेन्ट मोबाइल हेर्न खोज्न हुँदैन होला। मेजोरिटी भन्दा पनि 95%ले हेर्न रुचाउनु होला, रुचाउनु हुन्न होला सायद होइन। अनि त्यही भएर म नआएको हो खास।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.